नमस्कार, नेपाली टक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। थाइल्यान्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डकी प्रधानमन्त्री पाइतोङ तार्न सिनावात्रा बीच भेटवार्ता भएको छ। भेटवार्तामा प्रधानमन्त्री ओलीका साथ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत थिए। थाइल्यान्डको सरकारी भवनमा प्रधानमन्त्री ओलीलाई समकक्षी सिनावात्राबाट स्वागत भएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार भेटवार्तापछि संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसैगरी दुई देशबीचका गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6 बुँदे सहमति पत्र आदान प्रदान भएको छ। आज दुईवटा संसदीय समितिको बैठक बसेका छन्। सिंहदरबारमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बसेको हो। बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि छलफल गर्न गठित उपसमितिको प्रतिवेदन पेश, निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन व्यवस्था गर्न बनेको विधेयक 2080 माथि सैद्धान्तिक छलफल भएको छ। त्यस्तै सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा समितिको आगामी कार्यक्रमबारे छलफल भएको छ। राजावादी समूहको प्रदर्शनमा सहभागी नहुन सरकारले आम नागरिकलाई अपिल गरेको छ। मन्त्रिपरिषद बैठकको निर्णय सुनाउँदै सञ्चार मन्त्री पृथ्बीसुब्बा गुरुङले राजावादी समूहको अराजक प्रदर्शनमा सहभागी नहुन सरकारले अपिल गरेको बताएका छन्। त्यस्तै गत शुक्रबार काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार सरकारले गर्ने निर्णय भएको पनि उनले बताए।
सत्य तथा छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने, साथै यस किसिमको अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकमा नेपाल सरकार हार्दिक अपिल गर्दछ।
घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय भएको मन्त्री गुरुङले जानकारी दिएका छन्। नेपाल शिक्षक महासंघले आजबाट काठमाडौँमा सडक आन्दोलन गर्दैछन्। दिउँसो 1 बजेबाट माइतीघर मण्डलामा धरना दिने कार्यक्रम छ। हिउँदे अधिवेशनमा पनि विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत नभई संसद अधिवेशन अन्त्य भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल जारी छ। समितिले वार्ताका माध्यमबाट समस्या समाधान हुने भएकाले आन्दोलन त्यागेर छलफलका लागि आउन आग्रह गरेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्र देव साके दुवैको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा दुवैका रिटमाथि सुनवाई भएको थियो, तर सुनवाई नसकिएपछि दुवै रिट हेर्दा हेर्दैमा राखिएको छ। घिसिङ र साकेको रिटमा आइतबार पनि पेशी तोकिएको थियो, तर सुनवाई हुन सकेको थिएन। घिसिङले आफ्नो पदाधिकारी बाँकी छँदै सरकारले बदनियतपूर्वक हटाएको भन्दै थमौतीका लागि अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका हुन्। साकेले भने 4 वर्ष अघि आफूलाई निकालेर घिसिङको नियुक्ति नै गलत भएको भन्दै त्यतिबेला रिट दायर गरेका थिए। प्रहरीले काठमाडौँको तिनकुने घटनामा संलग्न रहेको अभियोगमा थप 24 जनालाई पक्राउ गरेको छ। यही चैत्र 15 गतेको तिनकुनेमा आयोजित कार्यक्रममा हिंसात्मक प्रदर्शन, अराजक गतिविधि र तोडफोडमा संलग्न भएको आरोपमा थप 24 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले यसअघि तिनकुने घटनामा संलग्न भएको भन्दै 41 जनालाई पक्राउ गरी म्याद थप गरेर अनुसन्धान अघि बढाएको छ। विश्व अटिजम जागरुकता दिवस आज विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2007 देखि यो दिवस मनाउन थालिएको हो। अटिजम भएका व्यक्तिको मानव अधिकार, मौलिक स्वतन्त्रताको उपभोग सुनिश्चित गर्न समाजका सबै वर्गले सघाउनु पर्ने मान्यताका साथ यो दिवस मनाउन थालिएको हो।
दिगो विकासका लक्ष्य हासिल गर्न तथा स्वास्थ्य सम्बन्धी प्रतिबद्धता पूरा गर्न यो दिवस उपयोगी हुने राष्ट्रसंघको विश्वास छ। अमेरिकी स्वास्थ्य सेवा मन्त्रालयले 10,000को रोजगारी कटौती गर्ने उद्देश्यले संघीय स्वास्थ्यकर्मी निकाल्न सुरु गरेको छ। कर्मचारीहरू कार्यालयको गेटमै रोकिएपछि मात्र उनीहरूलाई कामबाट निकालिएको थाहा भएको हो। मन्त्रालयका उच्च अधिकारीहरूको संलग्नतामै उनीहरूलाई कार्यालय प्रवेशमा रोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडीले गएको साता कर्मचारीलाई निकाल्ने घोषणा गरेका थिए। अमेरिकी राष्ट्रपतिको कार्यालयले गएको साता खाद्य तथा औषधि प्रशासन एडीएफका 3500 कर्मचारी हटाउने योजना रहेको जनाएको थियो। भारतको गुजरातमा रहेको पटाका गोदाममा विस्फोट भएपछि आगलागी हुँदा 20 जनाको ज्यान गएको छ भने अन्य 5 जना घाइते भएका छन्। बनासकाठा जिल्लाको डिसा नगरमा भएको घटनामा मृतकमध्ये सबै मध्य प्रदेशबाट आएका मजदुर रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सुरुमा 6 जनाको ज्यान गएको पाइए पनि आगो निभाएर खोजी गर्दा मृतकको संख्या बढेको हो। विस्फोटका कारण कारखानाको स्ल्याब खसेर मजदुरहरू पुरिएका थिए। घटनाका बेला कति मजदुरहरू उपस्थित थिए भन्ने अझै यकिन हुन सकेको छैन। प्रहरीले कारखाना मालिक विरुद्ध मुद्दा दर्ता गरेको छ। सरकारले मृतकका परिवारलाई 4 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। भारतमा पटाका कारखाना र गोदामहरूमा सुरक्षाका मापदण्डहरू व्यवस्था गरिने भएकाले त्यस्ता दुर्घटना दोहोरिरहेका छन्। नेपाल सुपर लिग NSL फुटबलमा आज साबिक विजेता ललितपुर सिटी एफसी र पोखरा थन्डर्स खेल्दैछन्। खेल दशरथ रङ्गशालामा बेलुकी 6 बजे सुरु हुनेछ। शनिबार भएको पहिलो खेलमा ललितपुरले काठमाडौँ रेजर्ससँग 2-2 गोलको बराबरी खेलेको थियो भने सोमबार आफ्नो पहिलो खेल खेलेको पोखरा चितवनसँग एएफसीसँग 2 गोलले पराजित भएको थियो। एनएसएलमा साबिक उपविजेता धनगढीले विजयी सुरुवात गरेको छ। हिजो भएको खेलमा धनगढीले बुटवल लुम्बिनीलाई 4-1ले पराजित गरेको हो। यो सँगै धनगढीले 3 अङ्क जोडेको छ। प्रतियोगितामा 7वटा टोली सहभागी छन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।